त्यो चोकैको चार तले घर यसकै सहाराले बनाएको। अहिले पछाडिपट्टि एउटा चाहिँ चार कोठे घर 3 तला लाँदैछु। भरोसा चाहिँ यसैको हो।
दर्शकवृन्द, आज हामी विगत लामो समयदेखि व्यावसायिक रूपमा बंगुर पालन गरेर चार तलाको घर बनाउन सफल हुनुभएका एकजना राई बुबा मानबहादुर राईलाई तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। चोकमा चार तले घर बंगुरले ठडाइदिए।
बङ्गुरले नै ठडाएको चाहिँ भन्नुपर्छ त्यो, किनभने अरू मेरो पेसो छैन। जो यो चाहिँ भिडियो हेर्ने साथीहरूले पनि मेहनत गरेर चाहिँ आफू एकसुर भएर चाहिँ लाग्नुपर्छ। कुनै पनि काम गरेको त्यसको चाहिँ रिजल्ट राम्रो आइहाल्छ, मेहनत गरेपछि त्यसको फल पाइन्छ। एकछिनको छिनीको लागि हो भने चाहिँ यो नगरे हुन्छ,
नेपालमै बसेर तन मन धन लगाएर मजाले नातिकन कृषि व्यवसाय गर्ने हो भने पैसा नेपालमै छ, विदेशी हुनु पर्दैन, अरू काम र अर्काको काम पनि गर्नु पर्दैन भनेर सबै आम नेपाली युवाहरूलाई आह्वान पनि गर्नुभएको छ।
तर मेहनत गर्नुपर्छ, घिनाउनु हुँदैन, अल्छी मान्नु भएन, मान्छे इमान्दार राख्नुपर्छ। त्यसो हुँदा कृषिमा लगानी गर्नेले ढुक्क भएर लगानी गर्दा हुन्छ। अब राम्रो चाहिँ चान्स पायो भने कृषिले एकै सालमा थुप्रो आम्दानी गर्छ।
व्यावसायिक रूपमा बंगुर कसरी पाल्न सकिन्छ, बंगुर पाल्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ र कसरी बंगुर पाल्दाखेरि सफल भइन्छ भन्ने बारेमा तयार पारिएको बंगुर पालन व्यवसायसँग सम्बन्धित यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला।
अघिल्लो वर्ष त राम्रो थियो, एक माउ पाठाले चाहिँ लगभग 1-1.5 लाख रुपियाँ वर्षको कमाउँथ्यो। माउहरू लगभग थियो 20-30 वटा, अनि पाठा खोसाखोस भएर बिक्री भयो, अनि राम्रै आम्दानी थियो।
र बंगुर पालन व्यवसायमा लागेका किसानहरू र लाग्नको लागि तयारी अवस्थामा रहनुभएका किसानहरूको फाइदाको लागि पनि यो भिडियो धेरैभन्दा धेरै तपाईहरूले सेयर पनि गरिदिनुहोला। हजुरको नाम चाहिँ
मेरो मानबहादुर राई,
कति वर्ष पुग्नुभयो
म यो अहिले 75 वर्ष।
अनि व्यावसायिक रूपमा यति मजाका बंगुर पाल्न थाल्नु भएको कति भयो हजुरले?
यो लगभग मैले 67 सालदेखि हामी यहाँ चाहिँ पार्टनरसिपमा गऱ्यौँ, अनि हामी छुट्यौँ। छुटिएपछि 2-4 वर्ष ग्याप रह्यो, त्यसपछि फेरि मैले सुरु गरेको।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। अहिले चाहिँ हामी मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वडा नम्बर 4 किसान चोकमा छौँ। किसान चोकका स्थानीय अगुवा किसान मानबहादुर राईले विगत लामो समयदेखि व्यावसायिक रूपमा बंगुर पालन व्यवसाय सुरु गर्नुभएको छ। उहाँले ब्रोइलर जातको कुखुरा पनि पाल्दै आउनुभएको छ र उहाँले चाहिँ नेपालमै बसेर तन मन धन लगाएर मजाले नातिकन कृषि व्यवसाय गर्ने हो भने समृद्धि नेपालमै छ, पैसा नेपालमै छ, विदेशी हुनु पर्दैन, अरू काम र अर्काको काम पनि गर्नु पर्दैन भनेर सबै आम नेपाली युवाहरूलाई आह्वान पनि गर्नुभएको छ। खासमा बुबाको बंगुर पालन व्यवसाय कसरी सुरु भयो, बंगुर पालन व्यवसाय सुरु गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ, अहिले चाहिँ नेपालमा बंगुर पालन व्यवसायको मार्केट के छ भन्ने बारेमा कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बुवा हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
नमस्कार, धन्यवाद।
सुरुमा बुवाको परिचय दिनुहोला अनि त्यसपछि व्यावसायिक रूपमा बंगुर पालन कसरी गर्नुभयो भन्ने बारेमा गफ गरौँला।
हजुर, मेरो चाहिँ म रमितेदेखि झरेको,
हजुर,
अनि मधुमल्ला बसेँ लगभग चाहिँ 20-30 वर्ष, अनि यहाँ झरेको लगभग 60 सालमा झरेको हो। अनि 60 सालमा झरेपछि अब यहाँनिर नयाँ ठाउँ पऱ्यो मेरो लागि। त्यहाँबाट झर्दाखेरि अब के पेसा गरौँ, अब अरू पेसा मैले चाहिँ जानेको थिएन। अनि पेसा पहिलेदेखि कृषि नै गरेको हुनाले अनि कृषि नै गर्ने भन्ने कुरो भयो। अनि सरकारले पनि विभिन्न किसिमको अब नीति ल्यायो, अब यो कृषिमा लगानी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरोहरू के भएको हुनाले कृषिमै सुरु गरियो।
प्रोत्साहन गर्यो। हजुरको नाम चाहिँ
मेरो मानबहादुर राई,
कति वर्ष पुग्नुभयो
म यो अहिले 75 वर्ष।
अनि व्यावसायिक रूपमा यति मजाका बंगुर पाल्न थाल्नु भएको कति भयो हजुरले?
यो लगभग मैले 67 सालदेखि हामी यहाँ चाहिँ पार्टनरसिपमा गऱ्यौँ, अनि 3-4 वर्ष गरेपछि अनि अलिकति अब हाम्रो तालमेल मिलेन होला चाहिँ, त्यो चाहिँ अरू मभन्दा अलिक युवा थिए, अरू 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 पेसातिर लागे, अनि हामी छुट्यौँ। छुटिएपछि 2-4 वर्ष ग्याप रह्यो, त्यसपछि फेरि मैले सुरु गरेको।
ए, राईको छोरो घरमा त्यसै पनि सुँगुर पहिल्यैबाट हुन्थ्यो होला।
सुँगुर त हाम्रो के अरे मैले जन्मिँदादेखि नै सुँगुर, एउटा सुँगुर जुठो पानी खानलाई पाल्नै पर्ने। माथि रमी त्यो पहाड चाहिँ पहाडमा भए पनि त्यो एउटा सुँगुर पालेर त्यो चाहिँ जुठो पानी खुवाउनको लागि सुँगुर अनिवार्य पाल्नुपर्ने। त्यसलाई पेसाको लागि चाहिँ होइन, त्यो त्यत्तिकै पालो अनि चाहिँ दसैँमा काटेर खायो, कुनै चाडबाडमा काटेर खायो अनि बेच्यो, त्यस्तो चलन थियो।
घरायसी रूपमा।
तर त्यसको वास्तवमा त्यस पेसा नै त्यो चाहिँ होइन, त्यसरी गरिन्थ्यो। यहाँ आएपछि
अब नि भुवा जसरी घरमा एउटा दुईटा सुँगुर पाल्ने, वर्षभरि पाल्ने अनि चाडबाडमा काट्ने, खान सकेको खाने, खान नसकेको बेच्ने, पहिला त्यो चलन थियो होइन?
हजुर
अब त्यसैलाई बढाएर अहिले यति धेरै सुँगुर कति छन् अहिले सुँगुर तपाईँकोमा?
हजुर अहिले मेरोमा पाठापाठी सबै गर्दाखेरि 70वटा होला लगभग।
70-70वटा सुँगुर पाल्नु र त्यतिखेर घरमा एउटा सुँगुर पाल्नुमा त कति फरक कति फरक नि होइन?
आकाश र जमिनको फरक हो।
यसरी यति धेरै सुँगुर पाल्दाखेरि चाहिँ कसरी पाल्न पर्दो रहेछ, खोर कस्तो बनाउनु पर्दो रहेछ?
अब यसरी पाल्दाखेरि अब कामले काम सिकाउँछ। हामी त्यति साह्रो चाहिँ यो पशु पाल्ने उसमा विज्ञ चाहिँ होइन, तर पनि यसो सोधसाध गर्दै कहीँ कहीँ अब तालिमहरू कहिले गोष्ठीहरू हुन्छ त्यो बेला कहिले कहिले सुनेर अनि खोर अरूको हेरेर अब चाहिँ खोर अघि सरले देखिहाल्नुभयो, त्यो चाहिँ खोर त्यसरी नै बनाउनुपर्छ।
त्यही त।
र एकजना मेरो साथी छ पार्टनर, त्यो चारो सम्बन्धी चाहिँ उहाँले जिम्मा लिनुभएको छ, चारो ल्याउनुहुन्छ। अनि यो हामी अहिले चाहिँ लोकल दाना अथवा चाहिँ यतातिरको लोकल खुवाउँदैनौँ, तिनी दाना लिएर जति महँगो भए पनि तिनी दाना लिएर खुवाउँछौँ। तर अलि अहिले सुँगुरको भाउ नभएको, बिक्री नभएकोले गर्दाखेरि डोज चाहिँ अलिक कमी गरेर जुन तरिकाले खुवाउनु पर्थ्यो त्योद्वारा चाहिँ बचाउनको लागि मात्रै थोरै तिनो खुवाएर राखेको छ अहिले।
दानाको बारेमा पनि गफ गरौँला बुबा तपाईँसँग। सुरुमा खोरमा चाहिँ खोर बनाउँदाखेरि जुन तपाईँको खोर छ नि, के के मापदण्ड पुरा गरेर बनाउनु भएको छ?
हजुर,
अब यो भिडियो हेर्ने नयाँ किसानले यदि खोर बनाउँदैछ भने उनले ध्यान दिनुपर्ने कुरा चाहिँ के के हुँदो रहेछ बुवा?
अब यो खोर बनाउँदा चाहिँ अब त्यसलाई अलिकति चाहिँ यो मेरो खोर पनि अहिले मेरो चाहिँ अनुभवले अलिकति यो छाना होचो भइदियो अनि बेसी गर्मी हुन्छ। सुँगुरलाई बेसी गर्मी राम्रो हुँदो रहेनछ। अनि बच्चाको माउलाई चाहिँ अलिक ठुलो ठाउँ फराकिलो हुनुपर्ने।
फराकिलो।
मैले पनि यहाँ बनाउँदाखेरि अलिकति साँघुरो बनाइयो अनि बच्चालाई अप्ठ्यारो हुन्छ। अनि अरू त अब त्यस्तै हो, आफ्नो चाहिँ के अरे उसले गर्ने हो। छाना चाहिँ अग्लो अलिक अग्लो बनाउनुपर्छ। अनि सुँगुरलाई पालेर चाहिँ मासुलाई बेच्ने हो भने चाहिँ मासुको लागि बेच्ने हो भने चाहिँ सानो च्याप भरिसक उसले यताउति नखेलोस् त्यस्तो खालकोमा चाहिँ खुवाएर टन्न राखियो भने छिटो बढ्छ अथवा मासु लाग्छ भनेर भन्छ। अनि यस्तै हो खोर।
अब पाठापाठी हुर्काउने हो, माउ पाल्ने हो भने चाहिँ अलिकति फराकिलो बनाउनु पर्यो, पाठापाठी पनि खेल्ने ठाउँ हुनु पर्यो हुर्कनलाई होइन, माउ पनि खेल्ने ठाउँ हुनु पर्यो।
अलिकति फराकिलो बनाउने।
अनि पानीको निकास बङ्गुरको खोरमा कतिको आवश्यक हुन्छ? कस्तो पनि देखिन्छ भन्दाखेरि बुबा बङ्गुर सुँगुर भनेको फोहोरमै बस्ने जात हो, यसलाई सफा गरिराख्नु पर्दैन भनेर पनि भन्छन् होइन, त्यसरी पनि पालिरहेका हुन्छन्। तर तपाईँहरूको त सफाइ रहेछ।
अन्त त्यो अझै पनि हाम्रो पनि सफा भएन, किनभने कुनै चिज पालिसके पछाडि सफामा राख्ने। त्यो सुँगुरलाई चाहिँ के अरे चाहिँ स्वर्ग जानु सुँगुर नमानेको अरे भन्ने एउटा उखान छ, तर त्यसो होइन। त्यो एउटा चाहिँ मान्छेले उखान बनाएको मात्रै हो। सुँगुर पाल्दाखेरि अलिकति चाहिँ पानी बग्ने ठाउँ राखेर अनि अनिवार्य पानीको मूल छैन चाहिँ कुनैबाट धारा ल्याउन सकिँदैन भने मोटर गाडिने ठाउँमा चाहिँ मोटर गाडेर अनि दिनमा एकचोटि खोर सफा गर्नुपर्छ। पुरानो चिजहरू सबै सफा गऱ्यो अनि एकदम उसमा राख्नुपर्छ। त हिलैमा पनि त्यो मान्छ मान्नु, तर यसो मान्छेले नजर लाउँदाखेरि राम्रो देखिँदैन। अनि त्यसो हुँदाखेरि राम्रो देख्नको लागि पनि अनि आफूलाई अलिक ऊ पनि हुन्छ। त्यसो हुँदा सफाइ राख्नुपर्छ खोर चाहिँ।
सफा राखेपछि बङ्गुर सुँगुरमा लाग्ने रोग पनि कम लाग्ने भयो, ब्याक्टेरियाहरू नलाग्ने पनि भयो।
कम लाग्छ होला।
भएको भएर सफा राख्दाखेरि चाहिँ राम्रो। अब दाना चाहिँ किनेर प्लेट दाना खुवाउने कि ढुटो किनेर ल्याएर पकाएर खुवाउने?
हामीले चाहिँ अहिलेसम्म त्यो प्लेट सुँगुरको प्लेट दाना नै हामीले लिएर खुवाउँदैछौँ। अनि के मकैको मल्खु ल्यायो, अलिकति सस्तो हुन्छ त्यो। अनि मकैको मल्खु उसिनेर अनि त्यो दाना मिसाएर अनि खुवाउने गरेको छ। महँगो चाहिँ महँगो पर्छ। अरू साथीहरूले यसरी त्यो तल्लो फारमले त्यसरी खुवाएको छैन, उसको आफ्नै तरिकाले चाहिँ। हिजो मैले एक गाडी धान पिसाएर ल्याएको देखेको थिएँ। अनि के ल्याएको भनेको धानै पिसाएर धुलो बनाएर अनि सुँगुरलाई चारो ल्याएको भन। अब सुँगुर नबिकेपछि त चाहिँ के अरे चारो अलिक सस्तो बनाउनु पर्यो।
सस्तो गर्नु पर्यो, खर्च कटौती गर्नु पर्यो।
अनि अहिले हाम्रो चाहिँ त्यो अहिले त्यो ठाउँमा पुगेका छैनौँ। त्यो प्लेट दाना र अनि मकैको मल्खु, पिठोभन्दा पनि मल्खु चाहिँ अलिकति खस्रो चाहिँ अलिकति त्यो पकाउँदाखेरि फुल्दो रहेछ। अनि त्यसलाई त्यो प्लेट दाना जतिकै मकैकोले पनि पोस लाग्छ।
त्यसरी खुवाउने गर्नुभएको छ। अरू के के कुरामा ध्यान दिनु पर्दो रहेछ बुबा सुँगुर पाल्दाखेरि? सुँगुरमा लाग्ने रोगहरू के के हुँदो रहेछन्, चुनौती के के हुँदो रहेछ?
अहिले हाम्रोमा त्यस्तो रोग त खासै चाहिँ लागेको छैन, तर यो के जाति के स्वाइन फ्लू चाहिँ वर्षमा एकचोटि भ्याक्सिन हान्छ।
स्वाइन फ्लू,
अनि एकजना डक्टर चाहिँ आफ्नो सम्पर्कमा राख्ने, एकजना हाम्रो यहाँ छ प्रकाश भन्ने निरोला, अनि उसलाई फोन गरेपछि सर आउँछ, त्यो पाठाहरू छेर्छ, माउहरू छेर्यो के भयो भने चाहिँ तुरुन्तै बोलायो अनि सुई हान्यो, अब डक्टरले जाने हुन्छ। अनि त्यसो गरेर अहिलेसम्म हाम्रो चाहिँ त्यही छ। ठुलो चाहिँ त्यसरी महामारी चाहिँ आएको छैन।
अरू ज्वरो आउने, झोक्राउने, नखाने त्यस्तो हुन्छ हुँदैन सुँगुरमा?
त्यो हुन्छ हुनु चाहिँ, तर हाम्रोमा चाहिँ अहिले त्यस्तो भएको छैन। अनि झोक्राउने चाहिँ चारो नखाने त्यो मर्छ पनि, पोहोर परार एक दुईवटा मऱ्यो होला, तर तुरुन्तै चाहिँ के अरे त्यो भ्याक्सिनहरू के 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 व्यवस्था गरेर हान्दाखेरि चाहिँ हुन्छ। अनि यो सुँगुर कुखुरा जुनसुकै चिज पनि अहिले चाहिँ पाल्दाखेरि भरिसक एकान्त धेरै मान्छेको समूह नपसोस्, जो कोही नजाओस्। अनि जाँदाखेरि पनि एउटा अनुमति लिएर, अनि त्यहाँको अब साँच्चै भन्नु भने हाम्रो नियम पुगेको छैन यहाँ, चुना छर्किनु पर्ने अथवा चुना छर्किने अनि त्यो कुनै चाहिँ चप्पल फेरेर चाहिँ पस्नुपर्ने, तर हाम्रो त्यो छैन अहिले।
जैविक सुरक्षा।
अनि ती कुरा चाहिँ त्यो चाहिँ कुनै पनि चाहिँ बाहिरबाट भन्छ नि पुरानो भाषाले देसान, त्यो त्यस्तो आउँछ भनेर त्यसलाई चाहिँ त्यसो गरेर राख्छ, तर हाम्रोमा त्यस्तो अहिले छैन। कहिलेकाहीँ नि यो ब्रोइलरमा चाहिँ अस्ति दुई खोर मऱ्यो, यो खोरको र तल्लो खोरको। सुँगुरमा त्यस्तो ठुलो नोक्सान छैन। अनि सुँगुर उत्पादन गर्दाखेरि बजार नभेटिने, जति जाँगर लगाउनु पर्ने हामीले किसानहरूले हरेक चाहिँ आफ्नो भए चाहिँ बलबुता लगाएर बुद्धि लगाएर उत्पादन गऱ्यो, अब बजार नभेटिने। धेरै उत्पादन भएपछि कहाँ लगेर बेच्ने, सबै बेच्ने मात्रै हुन्छ।
कहाँ लगेर बेच्ने?
पोहोर साल सबै किन्ने मात्रै थियो, घरै पछि जस्तो पाठा खोज्ने मात्रै थियो। अहिले चाहिँ अब पाठा सबै चाहिँ थन्किराखेको छ, बेच्छु भन्दाखेरि पनि त्यो कसैले मेरो पनि बेच्नु छ भन्छ। अनि
अहिले कसरी छ रेट बङ्गुरका पाटापाटीको
अहिले किन्दाखेरि अलिक राम्रो पाठा एकदम चिल्लो सलक्क परेको, यो पाठा हाम्रो जस्तो पाठा होइन, अब त्योभन्दा सलक्क परेकोलाई 3000 रुपियाँ लाउँछ एउटालाई।
जम्मा?
त्यसलाई पहिला हामी 9000 8000मा बेच्थ्यौँ पोहोरसम्म, अहिले भाउ डाउन भएर त्यस्तो छ। किनभने यो जिउँदो चिजलाई पालिसकेपछि चाहिँ चारो नखुवाउने, अब यो बिक्दैन, अब चारो नखुवाइकन राख्नुपर्छ भन्ने पाइएन, खुवाउनै पर्यो। अनि खर्च त भएको भएकै हुन्छ। अनि यसले गर्दा अब यहाँ धेरै साथीहरू विस्थापित हुने भयो। हामी चाहिँ अब विस्थापित त हुँदैनौँ, किनभने हाम्रो पुर्खादेखि नै पालेको हुनाले हाम्रो जातले पाएको पनि ठेट भाषाले भन्दा।
सङ्घर्ष लामो छ,
अर्को कुरो अब अरू पेसा के गर्ने त यो छोडेर, यसैमा छ।
लामो अनुभव यसैमा छ।
अब मेहनत पनि यसैमा, लगानी पनि थुप्रो, लगभग 1 करोडको लगानी होला यहाँ हाम्रो। अनि लगानी पनि यसैमा छ। अब जसो तसो चलाउँ।
अब यो वर्ष त भाउ छैन तपाईँको, यता मात्रै होइन, धरानतिर उता गाईघाटतिर जहाँ चाहिँ बङ्गुर बढी मात्रामा पालेका छन् त्यो ठाउँमा पनि पहिला 8000 9000, अझ सबैभन्दा राम्रो सर्लक्क परेको पाठालाई 12,000 रुपियाँसम्म तिरेर किनेको बेचेको ठाउँमा पनि अहिले त्यही 2000 2500 3000 4500मा लैजान लैदैन भन्न पर्ने अवस्था छ है। अब यसले चाहिँ बङ्गुर पालन व्यवसायमा मान्छेको जुन आकर्षण थियो त्यो अलिकति घट्छ र तपाईँहरू जस्तो जुन वर्षौँदेखि बङ्गुर पालिराख्नु भएको छ र यसमै भविष्य खोजिराख्नु भएको छ, तपाईँहरूलाई चाहिँ अलिक टिक्नको लागि चुनौती पनि छ होइन?
त्यो त चाहिँ पूर्ण रूपले अहिले अलिकति आर्थिक रूपले कमजोरी हुने मान्छेलाई चारो ल्याउनलाई चाहिँ बडा मुस्किल हुन्छ, किनभने चारोमा पैसा चाहिँ जम्मा नगरिकन पैसा पठाइदिँदैन।
हो नि,
अब हाम्रो सुँगुरले लगभग लगभग 70वटा सुँगुरले महिनाको 3 लाख रुपियाँ खान्छ, आमदाम छैन। अनि अब यसलाई लगभग लगभग हाम्रो अहिले हेर्दाखेरि 10-12 लाख रुपियाँ फारमबाट घाटा होला, तर पनि खुवाउनै पर्नेछ, किनभने टिकाउनु पर्यो।
नखुवाएर भएन।
जहिले तहिले कुनै पनि पेसा गर्दाखेरि जहिले तहिले नाफै मात्रै खोजेर हुँदैन, कहिलेकाहीँ त्यस्तो हुन्छ भन्ने
अघिल्ला अघिल्ला वर्षहरूमा जति बेला लकडाउन थियो मान्छेहरूले अब कृषि कर्ममै लाग्नुपर्छ, के गर्ने होला, बजार सबै बन्द भयो, कल कारखानाहरू बन्द भए, जागिर सबैका छुटे होइन? त्यतिखेर सबैभन्दा राम्रो उत्तम उपाय भनेको मान्छेले बङ्गुरै खोज्यो कि पाल्न पनि सजिलो, सरसर्ती हिसाब गर्दाखेरि फाइदा नि धेरै फाइदा
बङ्गुर। हजुर। अनि यो बङ्गुर धेरै फारम खोल्नुको अर्थ पनि के हो भने अलिकति सरकारले पनि बङ्गुर फारमलाई ग्राह्यता दियो, किनभने कुनै ब्याङ्कमा लोन लिनु जाँदाखेरि लोनको कुरा गरेर पनि चाहिँ तिम्रो बङ्गुर फारम छ कि छैन, के के छ भनेर सोध्थ्यो।
हो,
बङ्गुर फारम छ भने अनि हामीले यहाँ त्यो लोन ब्याङ्कबाट लिँदाखेरि कुखुरा पनि छ सर भएर भन्दा नि कुखुरा त्यति नहेर्ने, बङ्गुर मात्रै हेर्ने। अनि सरकारले त्यो टार्गेट गरेको चाहिँ तल्लो तल्लो लेभलको किसानहरूलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ बङ्गुर पालनको लागि चाहिँ ग्राह्यता दियो। तर एउटा हामीले त्यसलाई उपयोग गर्ने तरिका उल्टो गरियो। मैले अघि पनि सरलाई भने, सरकारले लगानी गर्यो, अब यो 4.5% लगभग चाहिँ ब्याजमा दिएको छ। कस्तो लगायो त्यत्रो पैसा लगेर यसले खायो कि त्यो जुवा खेल्यो कि कहीँ के गर्यो कि भएर सरकार पक्षबाट हेर्न आएको छैन, आउँदैन।
फर्केर आउँदैन,
अब चाहिँ ब्याङ्कले त आफ्नो पैसाको चाहिँ सुरक्षाको लागि सबै जेथोमेथो हेर्छ, उठाउँछ, तर सरकारले पनि यसले ठिक लगानी गर्यो कि गरेन, त्यो पैसा सदुपयोग गर्यो कि गरेन, त्यसले कतिको कमायो, कसरी लगायो, ढङ्ग पुऱ्यायो कि पुऱ्याएन।
हेर्छ उसले त जसरी पनि उठाउँछ
किसान त अब नपढेको सोझो लाटो हुन्छ, त्यसो हुँदा उसले आएर यस्तो यस्तो गर्नुपर्छ भनेर सरकारको तर्फबाट चाहिँ निगरानी नराखेकोमा मेरो चाहिँ गुनासो।
हो नि,
किन यो पाराले त चाहिँ सबै के अरे मान्छेले पैसा निकासा गर्यो चाहिँ जे गर्दा पनि भयो नि, सरकारले हेर्ने होइन, ब्याङ्कले आफ्नो धितो पुग्यो भने दिइहाल्छ। अनि यो खण्डले पनि अलिकति यसले पनि चाहिँ के अरे कृषिमा
किसानलाई अलि बढी
अप्ठ्यारो पर्ने भयो।
अप्ठ्यारो पर्न गएको छ। अब योभन्दा अघिल्ला वर्षहरूमा चाहिँ कस्तो थियो मार्केट, वार्षिक कति जतिको कारोबार हुन्थ्यो?
अघिल्लो वर्ष त राम्रो थियो सर, किनभने अब पाठा चाहिँ एक माउ पाठाले चाहिँ लगभग 1-1.5 लाख रुपियाँ वर्षको कमाउँथ्यो। हामीसँग चाहिँ के अरे माउहरू लगभग थियो 20-30वटा, अनि पाठा खोसाखोस भएर बिक्री भयो, अनि राम्रै आम्दानी थियो।
राम्रै थियो, त्यही तरिकाले त्यही रफ्तारमा जानु हो भने सुँगुर पाल्दाखेरि केही फरक नपर्ने खालको चाहिँ ऊ थियो, उत्साह थियो।
उत्साह थियो त्यति।
तर अहिले अब त्यो अहिलेको अब विभिन्न उसले कारणले गर्दाखेरि चाहिँ अब देशै टाट पल्टिनु आँटिरहेछ। अनि पैसो नभएर सबै चाहिँ बिक्री सुक्री बिक्री सबै भयो, मान्छेलाई धेरैले निराश बनायो तर यसले।
अब धेरै मान्छेहरू बङ्गुरै पालेर आगामी जीवन चलाउने भनेर योजना बनाएर नि बसेका होलान् बुबा है।
हजुर।
हाम्रो भिडियो कति धेरै मान्छेहरूले विदेशमा बसेर पनि हेरिराख्नुहुन्छ, जो चाहिँ अब पैसा कमाउनु भनेर विदेश जानुभएको छ, अलिअलि पैसा पोको पारेर ल्याएर नेपालमै केही गर्नु पर्ला भनेर योजना पनि बनाउनु भएको छ। उहाँहरूले पनि कतिले बङ्गुरै पो पाल्ने हो कि नेपालमा त बङ्गुर राम्रो रहेछ भन्ने सोच पनि बनाउनु भएको होला। तपाईँको सल्लाह सुझाव के छ त अब कृषिमा पनि बङ्गुरमा लगानी गर्ने नगर्ने, काम गर्ने कि नगर्ने त?
कृषिमा काम हाम्रो नेपालमा अरू कुनै पनि उद्योग छैन, कृषि नै हो सबैभन्दा मेन कुरा। अहिले सबै कृषिबाट चाहिँ नेपाली जनताले प्लान भएर कता चाहिँ जान लागिरहेछ। कृषि चाहिँ गर्नुपर्छ, सुँगुर पाल्नुपर्छ। तर सुँगुर पाल्दाखेरि त्यो क्षणिक चाहिँ आज पाल्यो भोलि नै त्यसको चाहिँ के अरे आय स्रोत खोज्यो, आम्दानी खोज्यो भने त्यो चाहिँ असफल हुन्छ। अब यसलाई दीर्घकालीन रूपले चाहिँ साँच्चै नै कृषि गर्ने, अब यो बङ्गुर चाहिँ सुँगुर इत्यादि यो चाहिँ कृषिजन्य वस्तुहरू गर्दाखेरि चाहिँ ढुक्कसँगले आफूले लागेर काम गराएर चाहिँ गर्नुपर्छ। यसले घाटा हुँदैन। यो कृषिबाट मैले अन्दाज गर्दाखेरि सर यो चाहिँ हामीले चाहिँ जतिसुकै कमाए पनि 25-30% नाफा हुन्छ। अनि हाम्रो लगानी चाहिँ के अरे 50 लाख हो भने 25-30% राम्रै चाहिँ फाइदा त हुन्छ। तर मेहनत गर्नुपर्छ, घिनाउनु हुँदैन, अल्छी मान्नु भएन, मान्छे इमान्दार राख्नुपर्छ। अनि हाम्रो अरू उद्योग कारखानाले चाहिँ यहाँ चाहिँ कोही उ गर्दैन। अब यहाँको युवाहरू सबै चाहिँ यस्तो कृषिमा त्यति चासो लिँदैन, बरु बाहिर चाहिँ के अरे खाडी मुलुकमा जान्छ। यो यहाँ बस्नेले चाहिँ यसलाई मेहनत गरेर कृषि फार्म गर्नुपर्छ। अनि अब बेला बेला म त्यो फेसबुकतिर पनि हेर्छु, पश्चिमतिर थुप्रै चाहिँ फार्महरू खोलेको छ, बङ्गुर फारम, पाठाहरू पनि चाहिँ के अरे बिक्ने ठाउँ बेच्ने ठाउँ उनीहरूको आफ्नो ठ्याक्कै चाहिँ ठाउँ तोकेर चाहिँ उ गरेको छ। त्यसो हुँदा कृषिमा लगानी गर्नेले ढुक्क भएर लगानी हुन्छ, लगानी गर्दा हुन्छ। अब राम्रो चाहिँ चान्स पायो भने कृषिले एकै सालमा थुप्रो आम्दानी गर्छ। गर्नु चाहिँ टिक्नु सक्नु पर्यो, आत्तिनु भएन।
तर टिक्न चाहिँ पर्यो होइन, आत्तिनु भएन।
कुनै पनि काम आत्तिएर राम्रो हुँदैन। किनभने
राईबालाई बङ्गुर पालेरै जीवनमा के के प्राप्त भयो, बङ्गुरले तपाईँलाई यो यो दियो भनेर भन्नु पर्यो भने के के दियो भन्नुहुन्छ?
मेरो यहाँ झरिकन पेसै यही हो। अब अलिअलि मैले त्यो घडेरी व्यापार पनि गरेँ, अनि त्यहाँ घर बनाएँ, त्यहाँ चोकैको चार तले घर यसकै सहाराले बनाएको। अहिले पछाडिपट्टि एउटा चाहिँ चार कोठे घर 3 तला लाँदैछु। अनि भरोसा चाहिँ यसैको हो। आम्दानी जेसुकै नभए पनि मेरो जेठो छ। अनि घाटा लागे पनि स्रोत चाहिँ महिना डेढ महिनामा चाहिँ आइरहन्छ। कुखुरा र चाहिँ सुँगुर छ। अब अहिले मैले बेचेँ 1,95,000मा एक हाडा सुँगुर, त्यो पनि स्रोत भयो। अनि घाटा हुँदै गर्छ, आम्दानी पनि हुँदै गर्छ। यस्तै हो चाहिँ के अरे
एक वर्ष घाटा हुन्छ, अर्को वर्ष फाइदा हुन्छ, दुई वर्ष घाटा भयो भने एक वर्ष कसो फाइदा नहोला होइन।
फाइदा हुन्छ। अब सबै जेठो चाहिँ सम्पूर्ण उ गर्दाखेरि हाम्रो प्रोपर्टी चाहिँ छ मेकअप गर्ने। जस्तो 10,000 10 लाख रुपियाँ घाटा भयो, तर सुँगुर हाम्रो टोटली 70वटा बेच्दा त सबै चाहिँ के अरे त्यसले मेकअप गर्छ। अनि मेरो पेसो यही हो, अरू पेसो छैन। अनि खेती गर्छु अलिअलि, खेती त्यता मासतिर छ, 10-20 मन धान आउँछ, त्यही धान आएको खान्छु।
चोकमा चार तले घर बङ्गुरले ठडाइदिए।
बङ्गुरले नै ठडाएको चाहिँ भन्नुपर्छ त्यो, किनभने अरू मेरो पेसो छैन यहाँ, यही छ। अनि अरू साथीहरूले पनि जो यो चाहिँ भिडियो हेर्ने साथीहरूले पनि मेहनत गरेर चाहिँ आफू एकसुर भएर चाहिँ लाग्नुपर्छ। कुनै पनि काम गरेको त्यसको चाहिँ रिजल्ट राम्रो आइहाल्छ, मेहनत गरेपछि त्यसको फल पाइन्छ। एकछिनको क्षणिकको लागि हो भने चाहिँ यो नगरे हुन्छ। मेहनत गर्दाखेरि कम्तीमा पनि चाहिँ 10 वर्ष 8 वर्ष लगातार गर्दाखेरि यो नहुने कुरो चाहिँ होइन। एउटा मैले चाहिँ त्यो उसमा पश्चिममा हेरेको थिएँ, दुईजना चाहिँ इन्डिया गएर पढेर आएर बाख्रा पालन गर्नु सरहरूले त्यो देख्नु पनि भएको होला। आमा बुवा नभएको छोराहरू दुई भाइ, अनि आमाले त्यो बाख्रा पालन सुरु गर्दाखेरि छोराहरूलाई त्यत्रो पढाएर बाख्रा पालनै हो भने त किन तिमीहरूलाई पढाउनु भएर भने जस्तो गुनासो गर्थ्यो। तर पछि चाहिँ करोडौँको चाहिँ आय स्रोत बनायो। कृषिबाट गर्ने मान्छेले भरिसक यो कुनै पनि कुरो पढे लेखेको चाहिँ विवेक भएको मान्छेले गर्ने हो।
हो नि, पढे लेखेकोले गर्दाखेरि धेरै फाइदा हुन्छ, रोगको बारेमा थाहा हुन्छ, उपचार कसरी गर्ने भन्ने थाहा हुन्छ।
विभिन्न विभिन्न कुरोमा थाहा हुन्छ उनीहरूलाई।
अनि
अनि सम्पर्क पनि पढे लेखाएको भएपछि पढे लेखेको मान्छे नै आउँछ सल्लाह दिने पनि। अब हामी त यो कराइले मात्रै गरेको, हामीसँग अब त्यो यसो कहिले काहीँ चाहिँ गाउँले डक्टरहरूलाई बोलायो, यताउता गऱ्यो। अनि अब धेरै अनुभव पनि भयो, त्यही अनुभवको आधारले पनि अब यसो उसो बाँच्ने मेलो चाहिँ बचाउने मेलो गरिँदैछ।
तपाईँलाई त कामले पनि सिकायो, लामो अनुभव भइसकेपछि कामले पनि सिकायो। अब हामी कुराकानीको अन्तिमतिर छौँ। तपाईँका यदि रहर लाग्दा बङ्गुरका पाठापाठी हामी पनि लगेर बङ्गुर पालन व्यवसायलाई व्यवस्थित तरिकाले पाल्छौँ भनेर यदि कोही किसानले चाहनुभयो भने राईबालाई कसरी सम्पर्क गर्ने, पाठापाठी कसरी किनेर लैजान सक्नुहुन्छ उहाँहरूले?
अब त पाठापाठीको दाम त अहिले अब समयअनुसारको दाम हाल्नै पर्छ। अब क्वालिटी चाहिँ लाने मान्छेलाई मन पर्यो भने उही किसिमले दाम गरेर चाहिँ दिनु पर्यो। अब चाहिँ धेरै मागेर चाहिँ हुँदैन, समय अनुसारले जुन मागेको छ त्यो दिनुपर्छ। अब यो चाहिँ मेरो यो फारममा आउँदाखेरि चाहिँ उर्लाबारी 4 किसान चोक अनि किसान कृषि फारम मानबहादुर राई अनि रूपान्जित राई। मेरो नम्बर चाहिँ 9842265835। एनटिसीको एनसेलको त चाहिँ ऊ भएन, यही नम्बरमा सम्पर्क गर्दाखेरि म जहिले पनि चाहिँ मोबाइलसँगै रहन्छु। उहाँहरूलाई जो सम्पर्क गर्ने चाहिँ मित्रहरूलाई मैले जानेसम्म सल्लाह दिने, उहाँहरूसँग पनि लिने गर्छु जहिले पनि, किनभने म कृषिमा साह्रै चासो राख्ने मान्छे भएको हुनाले अनि सबै साथीहरूले सुन्ने साथीहरूले त्यही गरेर चाहिँ के अरे मसँग सम्पर्क गर्दाखेरि हुन्छ।
हुन्छ, हामी पनि नेपालचित्र.com मार्फत सार्वजनिक भएको बङ्गुर पालन व्यवसायसँग सम्बन्धित मानबहादुर राई बुबासँग गरिएको कुराकानी यदि तपाईँ हेर्दै हुनुहुन्छ र बङ्गुर पालन व्यवसायलाई अगाडि बढाउन चाहनुहुन्छ अथवा बङ्गुर पालन व्यवसायलाई थप विस्तार गर्ने योजनामा हुनुहुन्छ, पाठापाठीको खोजीमा हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्नुहोला। अनुभव आदान प्रदानको काम पनि हुन्छ होइन। यो सिक्ने र सिकाउने पेसा हो, कोही पनि सबैजना जान्ने चाहिँ हुँदैन।
हजुर,
अब कोहीलाई बढी थाहा हुन्छ, कोहीलाई कम थाहा हुन्छ, बसेर छलफल गर्दाखेरि सबैलाई फाइदा नै हुन्छ। र बजारको जुन मूल्य चलेको छ त्यो मूल्यमा तपाईँहरूले पाठापाठी पाउनुहुनेछ। सम्पर्क गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छौँ। र बुबालाई पनि बङ्गुर पालन व्यवसायसँगको यो लामो अनुभव हामीलाई सुनाइदिनु भयो र नेपालमा बसेर कृषिमा लगानी गरेर नातिकन मजाले तन मन धन सबै लगाएर काम गर्ने हो भने घर परिवार पाल्न, आफ्नो जीविकोपार्जन गर्नको लागि विदेश जानु पर्दैन भन्ने सन्देश पनि तपाईँले दिनुभयो है। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, म पनि यो संस्थालाई चाहिँ म धन्यवाद दिन्छु। मेरो विषयलाई चाहिँ के अरे सबैतिर चाहिँ प्रचार गरिदिनु भयो, लगिदिनु भयो, यो संस्थालाई धन्यवाद दिन्छु म पनि।
हस् बुवा, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बङ्गुर पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। आज भने मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वडा नम्बर 4 किसान चोकबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पाैडेल बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।